नमस्कार। आज हामी नेपालको राजनीतिमा अत्यन्तै चर्चित र विवादास्पद व्यक्तित्व शेरबहादुर देउवाको राजनीतिक यात्राको गहिराईमा पुगेर विश्लेषण गर्दैछौँ।
हो, आजको हाम्रो यो विश्लेषण उनको उदय, सत्ता सङ्घर्ष, उनले लिएका महत्त्वपूर्ण तर विवादित निर्णयहरू र उनको राजनीति जीवनको नाटकीय पतनमा केन्द्रित रहनेछ।
सुदूरपश्चिमको एउटा विकट गाउँबाट सुरु भएको उनको यात्रा कसरी देशको सर्वोच्च कार्यकारी पद प्रधानमन्त्रीसम्म 5 पटक पुग्यो
र अन्तमा कसरी त्यही यात्राको एउटा अपमानजनक र दुखद अन्त्य भयो।
आज हामी यही कथालाई विभिन्न स्रोतहरूको आधारमा केलाउनेछौँ।
र यो केवल एक व्यक्तिको कथा मात्र होइन, यो त मतलब नेपालको राजनीतिको एउटा कालखण्डको पनि कथा हो।
सुरु गरौँ उनको बाल्यकालबाट। विक्रम सम्वत 2003 सालमा डडेलधुराको 80 ग्राम भन्ने ठाउँमा उनको जन्म भएको थियो।
त्यो समयको डडेलधुरामा त न बाटो थियो, न बिजुली, न त राम्रो शिक्षा। एउटा मध्यमवर्गीय परिवारमा अभाव र सङ्घर्षका बीच उनको बाल्यकाल बित्यो।
हो, यो पृष्ठभूमिले उनको व्यक्तित्व निर्माणमा ठूलो भूमिका खेल्यो होला, हैन?
एकदम। एसएलसी पास गर्नकै लागि घर छोडेर डोटी जानुपर्ने बाध्यता थियो।
अनि उच्च शिक्षाको लागि काठमाडौँको त्रिचन्द्र कलेजमा भर्ना भएपछि उनको जीवनले राजनीतिक मोड लियो।
किनकि त्यो बेला त्रिचन्द्र कलेज राजनीतिक चेतनाको एउटा केन्द्र नै थियो।
उनको स्वभाव सुरुदेखि नै केही विद्रोही र निडर थियो भनिन्छ। 21 वर्षको उमेरमा सुदूरपश्चिम विद्यार्थी समितिको अध्यक्ष बने।
अनि विक्रम सम्वत 2028मा नेपाल विद्यार्थी सङ्घको संस्थापक सदस्य।
र 2028देखि 2036 सालसम्म लगातार त्यसको नेतृत्व गरे।
यहाँनिर त्यो समयको राजनीतिक परिवेशलाई बुझ्न जरुरी छ। पञ्चायती व्यवस्थाको विरोध गर्नु भनेको त मतलब मृत्युलाई निम्तो दिनु जस्तै थियो।
हो, यही क्रममा उनले आफ्नो जवानीको 10 वर्ष जेलमा बिताए र चरम यातना पनि भोगे।
यही त्यागले उनलाई पछि पार्टीभित्र त्यागी नेताको छवि बनाउन मद्दत गर्यो।
देउवाको जीवनमा एउटा कम चर्चामा रहेको तर महत्त्वपूर्ण घटना जैसी देवल बम काण्ड पनि हो।
हो, पञ्चायती दमनको विरोधमा कंग्रेसले सशस्त्र प्रतिरोधको नीति लिँदा उनी यसमा मुछिएका थिए।
उनले पछि एक अन्तर्वार्तामा पञ्चायती शासकलाई तर्साउन बम पड्काउने योजनामा साथ दिएको स्वीकार पनि गरेका थिए।
यसले उनको सुरुवाती दिनको आक्रामक स्वभाव देखाउँछ।
तर उनको व्यक्तित्वमा ठूलो परिवर्तन आयो 2046 सालतिर बेलायत गएपछि।
कृष्णप्रसाद भट्टराईको सहयोगमा उनले लन्डन स्कुल अफ इकोनोमिक्समा पोलिटिकल साइन्स पढ्ने मौका पाए।
लन्डन बसाइले उनलाई युरोपको लोकतन्त्रलाई नजिकबाट निहाल्ने अवसर दियो।
अनि रमाइलो कुरा के छ भने उनले त्यहाँ बीबीसी नेपाली सेवामा पार्ट टाइम अनुवादकको रूपमा पनि काम गरे।
ए हो र, यसले उनलाई सञ्चार र सूचनाको महत्त्व बुझायो होला?
अवश्य। 2046 सालको जनआन्दोलन चल्दा उनले लन्डनबाटै अन्तर्राष्ट्रिय समर्थन जुटाउन भूमिका खेलेका थिए।
अनि 2046 सालको जनआन्दोलन सफल भएपछि देउवा नेपाल फर्किए।
र 2048को चुनावमा डडेलधुराबाट भारी मतले विजयी भए।
त्यति बेला उनलाई सुदूरको शेर भन्न थालियो।
अनि गिरिजाप्रसाद कोइरालाको सरकारमा उनी शक्तिशाली गृहमन्त्री बने।
गृहमन्त्रीको रूपमा उनले प्रहरी प्रशासन र कर्मचारी तन्त्रमा आफ्नो पकड जमाए। यहीबाट उनले राज्य सत्ता सञ्चालनको कला सिके।
हो, र यही समयमा उनको विवाह आर्जु राणासँग भयो, जसले उनलाई काठमाडौँको इलाइट वर्गसँग जोड्यो।
अब कुरा गरौँ उनी पहिलो पटक प्रधानमन्त्री कसरी बने। 2052 सालमा मनमोहन अधिकारीको सरकार ढलेपछि
उनले पञ्चायती व्यवस्थाका हस्तीहरू रहेको राप्रपासँग गठबन्धन गरेर सरकार बनाए।
होइन, हिजो जसका विरुद्ध लडे आज तिनैलाई बोकेर हिँड्नु, यो त अलि
उनको राजनीतिक बाध्यता थियो, तर उनको पहिलो कार्यकाल निकै विवादित रह्यो।
जस्तै
जस्तै महाकाली सन्धि, भारतसँग विवादास्पद महाकाली सन्धिमा हस्ताक्षर गरे।
अनि माओवादी जन्मयुद्ध पनि उनकै कार्यकालमा सुरु भयो।
हो, तर उनले माओवादीका मागलाई गम्भीरतापूर्वक लिएनन्।
र त्यो पजेरो काण्ड पनि यही बेला भयो, होइन?
ठ्याक्कै। सांसदहरूलाई आफ्नो पक्षमा राख्न भन्सार छुटमा पजेरो गाडी ल्याउन दिने निर्णय गरे, जसले पजेरो संस्कृति जन्मायो।
अनि त्यो जम्बो मन्त्री परिषद?
गठबन्धन जोगाउन 51 सदस्य मन्त्री परिषद बनाए, जुन एउटा कीर्तिमान नै थियो।
सरकार जोगाउन सांसदहरूलाई ब्याङ्कक पठाउने जस्ता विकृतिहरू पनि मौलाए।
हो, यी सबै घटनाले उनको छविमा असर गर्यो।
अब 2058मा दरबार हत्याकाण्डपछि उनी दोस्रो पटक प्रधानमन्त्री बने।
सुरुमा माओवादीसँग लचकता देखाए पनि पछि दाङमा आर्मी ब्यारेकमा आक्रमण भएपछि सङ्कटकाल घोषणा गरेर माओवादीलाई आतंककारी घोषित गरे।
यही सङ्कटकाल लम्ब्याउने विषयमा पार्टी सभापति गिरिजा प्रसाद कोइरालासँग उनको ठूलो विवाद भयो।
यति ठूलो कि पार्टीले कारवाही गर्ने सुइको पाएपछि उनले 2059 जेठमा अचानक संसद विघटन गरिदिए।
अनि पार्टीले उनलाई साधारण सदस्यबाटै निष्कासन गर्यो।
र उनले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरे।
यहाँबाट कथाले साँच्चै रोचक मोड लिन्छ।
एकदम। चुनाव गराउन नसकेको भन्दै राजा ज्ञानेन्द्रले 2059 असोज 18मा देउवालाई प्रधानमन्त्री पदबाट बर्खास्त गर्दै असक्षम करार गरे।
यो त उनको राजनैतिक जीवनको सबैभन्दा ठूलो अपमान थियो होला।
निश्चय नै। तर अचम्मको कुरा, तिनै राजाले 2061 जेठमा फेरि देउवालाई नै प्रधानमन्त्री नियुक्त गरे।
एकछिन, जुन राजाले असक्षम भनेर निकाले, उनीले फेरि किन बोलाए?
यो धेरै टिकेन। 2061 माघ 19मा राजा ज्ञानेन्द्रले उनलाई फेरि बर्खास्त गरेर सम्पूर्ण सत्ता आफ्नो हातमा लिए।
र उनलाई नजरबन्दमा राखे। शाही आयोगले भ्रष्टाचारको आरोपमा उनलाई जेल समेत पठायो।
हो, यद्यपि पछि सर्वोच्च अदालतले सो आयोगलाई नै असंवैधानिक ठहर गर्यो।
2062-63को जनआन्दोलनपछि कंग्रेस पार्टी एक भयो।
अनि लामो समयपछि 2072 सालमा भएको पार्टीको 13औं महाधिवेशनमा उनले रामचन्द्र पौडेललाई हराउँदै सभापति पद जिते।
उनी चौथो पटक 2074मा प्रधानमन्त्री बने। उनको मुख्य काम संविधान कार्यान्वयनका लागि तीन तहको चुनाव गराउनु थियो।
जुन उनले कराए, तर चुनावमा कंग्रेसले नराम्रो हार बेहोर्यो।
उनको पाँचौं पटकको प्रधानमन्त्री यात्रा सबैभन्दा नाटकीय थियो, होइन र?
सबैभन्दा नाटकीय। केपी शर्मा ओलीले दुई पटक संसद विघटन गरेपछि देउवाले 146 सांसदको हस्ताक्षर लिएर सर्वोच्च अदालत गए।
र अदालतले संसद पुनर्स्थापना मात्र गरेन,
देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश नै जारी गर्यो।
यो कार्यकालको सबैभन्दा पेचिलो विषय अमेरिकी सहयोग परियोजना एमसीसी थियो।
सत्ता गठबन्धनका दलहरू सडकमा टायर बालिरहेका थिए, तर देउवा एमसीसी पास गर्न अडिग रहे।
कसरी सम्भव भयो त त्यो?
उनले प्रतिपक्षी एमालेसँग मिल्ने डर देखाएर गठबन्धनका नेताहरूलाई गलाए र अन्ततः एमसीसी पास गराएरै छाडे।
यसलाई उनको कूटनीतिक चतुराई मान्नु पर्ला।
हो, त्यो मानिन्छ।
अब अलिकति देउवाको जीवनमा ज्योतिषशास्त्रको प्रभावको कुरा गरौं। ज्योतिषीले उनलाई 7 पटक प्रधानमन्त्री बन्ने भविष्यवाणी गरेका थिए रे।
हो, र उनी सार्वजनिक मञ्चमै यो कुरा गर्वका साथ भन्थे। यही विश्वासले उनलाई सधैँ सत्ताको भोक जगाइरह्यो।
तर समयले अर्कै कोसेली लिएर आयो।
2082 सालको भदौ महिनामा नेपालमा जेन्जी आन्दोलन उठ्यो। यो विद्रोह भ्रष्टाचार, नातावाद र पुराना नेताहरूको सिन्डिकेट विरुद्ध थियो।
र त्यो कालो दिन आयो, 2082 भदौ 24।
हजारौंको आक्रोशित भिडले उनको बुढानीलकण्ठस्थित निवास घेरा हालेर घरमा आगजनी गर्यो।
उनी र उनकी पत्नी आर्जु राणामाथि भौतिक आक्रमण भयो। सामाजिक सञ्जालमा उनको रगतपछि अनुहारको भिडियो भाइरल भयो।
यो घटनाले उनको शक्तिको छविलाई खरानी बनाइदियो।
जनताको यति धेरै घृणा यसअघि कुनै नेताले भोग्नु परेको थिएन।
शारीरिक र मानसिक रूपमा विक्षिप्त बनेका देउवा अन्तत झुक्न बाध्य भए। उनले 2082 असोजमा पार्टी सभापतिबाट राजीनामा दिए।
अनि गगन थापा जस्ता नेताहरूको दबावपछि पार्टीले उनलाई 2082को चुनावमा टिकट नै दिएन।
यसरी 6 दशक लामो सक्रिय राजनीतिक जीवनको दुखद र अपमानजनक अन्त्य भयो।
त्यसो भए यसको समग्र अर्थ के हो? हामीले एउटा यस्तो नेताको यात्रा हेऱ्यौं जो संसदीय अङ्कगणित र गठबन्धन बनाउन माहिर थिए।
तर जनताको भावना बुझ्न चुके।
उनको विरासत मिश्रित छ, होइन त?
एकदम। उनले सुदूरपश्चिममा विकासका केही काम गरे, तर पजेरो काण्डदेखि सत्ताका लागि राजालाई संसद बुझाउने जस्ता घटनाले उनको लोकतान्त्रिक छविलाई धमिलो बनायो।
अनि उनको त्यो "तपाईँ बर्ता बोल्दै हुनुहुन्छ" भन्ने अभिव्यक्तिले उनको दम्भलाई झल्काउँथ्यो।
हो, र अन्तमा भएको विद्रोह उनीप्रति मात्र नभई सम्पूर्ण पुरानो राजनीतिक नेतृत्वप्रतिको वितृष्णाको विस्फोट थियो।
स्रोतहरूले देखाएको यो पतनको कथाले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, के जनताको भावनालाई पटक पटक नजरअन्दाज गरेर केवल राजनीतिक तिकडममा मात्र भर पर्ने नेताले लामो समयसम्म आफ्नो शक्ति टिकाउन सक्छ?
वा देउवाको जस्तै पतन अवश्यम्भावी हुन्छ?
आजको यस गहन विश्लेषणमा साथ दिनुभएकोमा धन्यवाद। आगामी दिनमा यस्तै अरू सामग्रीको लागि न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।